दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ ट्युब नेपाल टिभी। आज हामी निर्माता छविराज ओझा र उनकी श्रीमती शिल्पा पोखरेल बीचको विवादको विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछौँ। यसो गर्नाले हामीले हालेका प्रत्येक भिडियोहरू यहाँहरूसम्म पुग्नेछन्। आफ्ना श्रीमान तथा निर्माता छविराज ओझा विरुद्ध घरेलु हिंसा गरेको भन्दै शान्ति सुरक्षा गरी पाऊँ भन्ने बेहोराको उजुरी बोकेर जिल्ला प्रशासन कार्यालय पुगेकी अभिनेत्री शिल्पा पोखरेल अन्तत श्रीमानसँग झगडा नगर्ने सहमति गरेर फर्किएकी छिन्। उनका पति ओझाले प्रहरी सामु अब शिल्पालाई नपिट्ने, घर फर्किए माया गरेर राख्ने र झगडा नगर्ने भन्दै कबुल गरेपछि उनी बिहिबार लिखित रूपमा सहमति गरेर फर्किएकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँमा उनीहरूबीच झगडा नगर्ने सहमति भएको हो। परिसरका प्रवक्ता होबिन्द्र बोगटीले बिहिबार प्रहरी कार्यालयमै शिल्पा र छविबीच आगामी दिनमा एक अर्काको शान्ति सुरक्षामा असर नगर्ने सहमति भएको बताए। शिल्पा पोखरेलले शान्ति सुरक्षाको माग गर्दै उजुरी दिएको र त्यही उजुरीका आधारमा दुवै पक्षबीच सहमति भएको बोगटीले बताए। उनीहरू एक अर्कासँग बस्ने नबस्ने भने उनीहरूको व्यक्तिगत कुरा भएको बोगटीले जानकारी दिए। शान्ति सुरक्षाको माग गर्दै शिल्पाले गत सोमबार जिल्ला प्रशासन मार्फत प्रहरीमा छवि विरुद्ध उजुरी दिएकी थिइन्। शिल्पा पोखरेल र छविराज ओझाबीच 2 वर्ष अघि नै गोप्य विवाह भएको बताइन्छ। भनिन्छ उक्त विवाहमा शिल्पाको कन्यादान फोटो पत्रकार विकास रौनियारले गरिदिएका थिए। शिल्पाले रौनियारलाई दाई मानेर विगत केही वर्षदेखि भाइटिका समेत लगाइरहेकी छिन्। त्यही सम्बन्धका आधारमा रौनियारले शिल्पाको कन्यादान गरिदिएका हुन्। शिल्पाले श्रीमान ओझाबाटै आफूमाथि घरेलु हिंसा भएको तथा जीवज्यान नै असुरक्षित भएको बेहोराको उजुरी दर्ता गरेदेखि नै शिल्पा यति बेला दाई रौनियारकै संरक्षणमा छिन्। शिल्पा र छविराजले 2073 सालको दशैं ताका विवाह गरेको बताइन्छ। यद्यपि विवाह भएको केही समयपछि नै उनीहरूबीच खटपट प्रारम्भ भएको उनीहरूका निकट मित्रहरूले बताएका छन्। लामो समयको निकट सम्बन्धपछि दुवै वैवाहिक जीवनमा बाँधिएका थिए। यद्यपि आजको मितिसम्म उनीहरूले आफ्नो वैवाहिक सम्बन्धलाई गोप्य नै राख्न खोजेका थिए। बढिरहेको थियो खटपट। शिल्पा तथा छविराजलाई नजिकबाट चिन्नेहरूका अनुसार पछिल्लो समय शिल्पा र छविराज बीचको सम्बन्ध सुमधुर रहन सकेको थिएन। शिल्पाले आफ्ना नजिकका साथीहरूसँग वैवाहिक जीवनमा खासै मिठास नरहेको प्रतिक्रिया दिइरहेकी थिइन् भने छविराज पनि आफ्ना सहकर्मीमाझ प्राय मौन नै रहन्थे। छविराज ओझाको वैवाहिक पृष्ठभूमि। पूर्व पत्नी रेखा थापाबाट पाएको नाम बाबाट परिचित निर्माता छविराज ओझाकी जेठी श्रीमती हेमा ओझा हुन्। 35 वर्ष अघि हेमासँग विवाह गरेका छविले उनीसँग त्यसको 8 वर्षपछि सम्बन्ध विच्छेद गरेका थिए। हेमाबाट छविका 2 छोरा छन्। हेमासँगको सम्बन्ध विच्छेदपछि नै अभिनेत्रीहरूसँगको विवाह श्रृङ्खला सुरु भएको हो उनको। आफ्नो चलचित्र नातामा काम गर्ने क्रममा छविको गीताञ्जली सुनुवारसँग छविको प्रेम विवाह भएको थियो, तर डिप्रेसनका कारण केही समयपछि नै गीताञ्जलीले आत्महत्या गरिन्। छवि र गीताञ्जलीका एक छोरा साकार छन्। गीताञ्जलीपछि छविको तेस्रो विवाह अभिनेत्री रेखा थापासँग भयो। छविकै चलचित्र हिरोबाट ब्रेक पाएकी 16 वर्षीय रेखा झण्डै 12 वर्ष उनीसँग रहिन्। रेखाले 2073 सालमा छविसँग कानुनी रूपमा सम्बन्ध विच्छेद गरिन्। छविराजसँग विवाह गर्नुअघि शिल्पाले विकास बस्याल छेत्रीसँग प्रेम विवाह गरेकी थिइन्। विकाससँगको उनको विवाह 4 वर्ष जति चलेको बताइन्छ। थुप्रै म्युजिक भिडियोमा मोडलिङमा सक्रिय शिल्पालाई छविले नै चलचित्र लज्जाबाट चलचित्रको अभिनयमा प्रवेश गराएका थिए। शिल्पाले छविको चलचित्र किस्मत 2, हवलदार सुन्तली तथा मङ्गलममा अभिनय गरिसकेकी छिन्। डिभोर्सको चर्चा। वैवाहिक जीवन सुखद नभएकाले तथा छविराजको कथित घरेलु हिंसाबाट आजित भएपछि शिल्पाले श्रीमानसँग डिभोर्स नै मागेकी थिइन्। शिल्पाले डिभोर्स मागे पनि छवि भने डिभोर्स दिन तयार नभएको बताइन्छ। बिहिबार महानगरीय प्रहरी परिसर काठमाडौँबाट निस्कँदै गर्दा छविले आफ्नो तर्फबाट डिभोर्स नदिने बताएका छन्। स्मरणीय के छ भने विराटनगरमा जन्मिएकी शिल्पा पोखरेलले म्युजिक भिडियोबाट अभिनयको यात्रा प्रारम्भ गरेकी थिइन्। म्युजिक भिडियोमा अभिनय गर्ने क्रममै उनलाई निर्माता छविराज ओझाले चलचित्र लज्जा मार्फत रजतपटमा भित्राएका थिए। त्यसयता शिल्पाले छविराजकै ब्यानरमा निर्माण भएका चलचित्र हवलदार, सुन्दली, मङ्गलम आदिमा अभिनय गरेकी थिइन्। शिल्पाले महानगरीय प्रहरी परिसर काठमाडौँबाट निस्किएपछि चलचित्रमा मौका दिएकै भरमा कुटपिट सहेर नबस्ने बताएकी पनि छन्। दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईलाई के लाग्छ? कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। हामीले यस भिडियोमा प्रयोग भएका सामग्रीहरू विभिन्न अनलाइन सञ्चार माध्यमहरूबाट लिएका हौँ।